मामाले हिजो है यहाँबाट पठाइदिनु भएको है हाम्रो साइला मामाले वहाँनिर उयो गरेर। मामालाई धेरै धेरै धन्यवाद। मामाले किचन उज्यालो बनाइदिनु भएकोमा एउटा भए पनि टेन्सन परेन, नत्र चाहिँ बिहानै टेन्सन हुन्थ्यो नि त।
किचन उज्यालो बनाइदिनु भएको।
भाइलाई खुट्टा राखिदिन्छु है छोजेलाई। ल ल छुजे।
ओके भन।
डल्लै पठाइदिनु भएछ नि भाउजू। काट। सब माइलाहरूले काट्छ नि हौ।
अब यस्तै हो, सुत्दै गर। अब उठा भन्दैछ है। ल, बनाउने गरेर हामी जाने गोठो।
भात तताएर खानु चाहिँ यति लाग्यो। मिठो हुन्छ मासुमा चाहिँ छिप्पेको छिप्पेको पत्ता। ल आज चाहिँ हाम्रो चाहिँ देशी मुर्गीको सुप छ है। बिहान बिहानै झरीमा तुन्दुला तुवालो भइरहेको छ बाहिर। अँध्यारो भएर चाहिँ डल्ले खोर्सानी। वाउ, दामी छ, हेर्नुहोस् है, यहाँ चाहिँ टिम्बुर खा बोके टिम्बुर र डल्ले खोर्सानीको अचार। वाउ, दामी हुन्छ नि त यो चाहिँ मासुसँग चाहिँ एक नम्बर। दामीको सेन्ट आयो टिम्बुरको। भात पनि पायो।
लु, आज चाहिँ हाम्रो चाहिँ चिकन राइस, देशी मुर्गी।
10 बजे यहाँ लेपुर्याएर पनि भात तिउन पकाएर पनि खेत खाएर पनि खेतला जान्थ्यो।
घाँस ल्याउँथ्यो अरे पहिला फरेस्टबाट, जङ्गलबाट। दामी।
आज टिम्बरको
ठिक भएछ झरीमा चाहिँ सुप।
एउटा खोरमा छ, त्यही पनि लडाउने भन्थ्यो राबिया। अब एउटा रोएको छ, त्यही पनि ल्याएर।
कतिवटा चाहिँ काट्यो?
ए, उहाँ त कति राखेन। उहाँ अल्छेल्ला एउटाले नै।
बेसी बसेको छ।
राम्रो छैन।
टाउको खन्यो भने त अलिक टाउको
कस्तो भयो आमा?
दामी।
एक नम्बर।
मामालाई धन्यवाद भनेर ए राप्देनलाई।
राप्देनलाई पो।
रब्देनको लागि धेरै धेरै धन्यवाद।
मिठो भएछ।
ए, सादा यस्तो राम्रो भएछ नि।
सादै। टिम्बुरको अचार पनि त मिठो भएछ टिम्बुरको अचार।
अन्त मिठो लाग्छ टिम्बर त। ए।
आमाले पठाइदिएको अचार खानुपर्छ।
ए सुन नि, अचार खाएछ है।
उनीहरूले वर्षा गएको थियो होला नि।
दुईजना मात्रै खाने छैन हाम्रो त। अन्त यहाँ भातमै साटो त खुवायो।
मिठो छ नि त।
मिठो छ अरे ऊ, मिठो।
अमिलो पिरो सबै ठिक्क भएर अझै दादा भएको।
भ भ भ भ भ।
ल ल आउनुपर्छ है मामा फेरि।
ल
पूजा गर्दाखेरि आउनुहोस् न।
आज पूजा छ अरे नि त वहाँनिर। अन्त
हजुर,
बाजेलाई जिवा गर, बाजेलाई जिवा आउनुहोस् ल भन,
जातिबाट आउनुहोस् ल भन्नु।
भरे आउनु ल जाति भएर भन्दै। पूजा गरे कुखुरा मासु चाहिँ यता पनि घुन्क्याउने गाइस गाइस गाइस, कुखुरा चाहिँ यता पनि घुन्क्याइदिने अनुरोध। ओ दबाई लगेन अरे मामाको। वा के दामी फुलिरहेको रहेछ।
यो चाहिँ बाह्रै मास फुल्दो रहेछ नि त।
फेरि यसलाई चाहिँ जति पानी त्यति राम्रो हुँदो रहेछ हौ। घुटी चराकोले हेर्नु नि कति दामी भएछ यो त। ओहो यो सेतो पनि फुलेपछि दामी हुन्छ, यो सेतो हो नि त यो चाहिँ, यो पनि पुरा सेतो छ।
हेलो, अब यसमा चाहिँ हामीले 5-6वटा भेराइटी ल्याएको छ।
खप खप उगाएर दिनुभएको नि भर्खरै। हेर्नु लु कस्तो दामीको फुल भइराखेको रहेछ हो, दामी भएछ फुल चाहिँ। अन्त अब म चाहिँ यो सनासनी चटकचटिक्कै पारिदिने, दादा चाहिँ दामसा लिन जानु भइसकिसक्यो। तल गोरु भएकोमा जाँदै तल गुवाबारी पनि हेर्दै छोजेको अदुवा अलिकति तपाईँहरूलाई थाहा भएकै कुरा है, 10 केजी कान्छा काकाले दिनुभएको रोपिदिएको थियो नि त, त्यो पनि हेर्दै जाने नि त। हाम्रो कोदो चाहिँ यस्तो भएछ है। लु लु गोरु चाहिँ हटाओस् भित्र, यस्तो छ यहाँ। यहाँनिर बिहा गरेर आएर पनि है 1 साल जस्तो पछाडि रोपेको इन्सुरेन्स हाम्रो चाहिँ। बेसी भएको के भयो के हो नि त कति एउटा टिपेको पनि त्यस्तै पानी पानी भयो।
फर्सी लान्छ त्यो। ओइ कति बिग वान छ, बिग वान।
बिग वान छ नि त यहाँ, बिग वान त होइन, बिग टू बिग थ्री कतिवटा भन्छ, बिग फोर यहाँ खोइ कतिवटा रहेछ। हामी चाहिँ म तिमीलाई पनि लगिदिने आज सब्जी एउटा एउटा घरमा लगी। ओहो खोइ कत्रो रहेछ हेरौँ त,
भुइँमा झरेछ न, ठिकै भएछ।
ठिकै भएछ। ए होइन पुग्छ दादा यसले, आधी म तिमीहरूलाई आधी हामीलाई। कि लगिदिनु त म तिमीहरूलाई डल्लै नै,
वाउ, म तिमीहरूलाई एउटा लग्ने, हाम्रो ठुलो परिवारलाई एउटा एउटा म तिमीलाई बाटा सिस्टम गाउँघरमा बाँडीचुँडी खानै पऱ्यो।
यो म तिमीहरूलाई पर सधैँ। म तिमीले चाहिँ दुधको चिया एकदमै दिनुहुन्छ नि त, त्यसै जानु अप्ठ्यारो लागिसक्यो नि त।
कसरी फार्म स्टे, आज चाहिँ हामी फार्म स्टे जाने।
के कस्तो छ घाँस
र आइरहन्छ घाँस सास लिएर आएर सब्जी पुर्याउँदै जाने है पुरा।
उता चाहिँ उयो भयो नि त, मामा बिसन्चो भएर उता जानुभएको छ नि त आज दादाहरू चाहिँ।
ल जाउँ फार्म स्टे जानुपर्छ आज, वान स्टे फार्म स्टे जानुपर्छ।
आजको फार्म स्टेमा पनि फुल चाहिँ यस्तो हुन्छ, अदुवाको फुल चाहिँ यस्तो हुन्छ है, हेर्नुहोस् है।
फार्म हिउँदो लागेछ योपालि चाहिँ हाम्रो अदुवा बाँच्यो, बाँच्यो अदुवा।
अलिकति बोजूको पेवा सामान
अब पर फार्म स्टे हेर्नु गएको है हामी चाहिँ आज। Farm stay, farm Farm
stay farm. ल आज चाहिँ हामी चाहिँ फार्म स्टेतिर लागेको हो।
जङ्गलको रास्ता,
जङ्गली रास्ता गएको यहाँ चाहिँ अब हामी चाहिँ आज फार्म स्टेतिर लागेको पनि हेर्नुहोस् है रास्ता त क्या है यस उयो होइन, आराम से आराम से, my God इस तरह ही है रास्ता, क्या करेंगे, आराम आराम से चलेंगे तो भाई साहब यहाँ पे इतना गिर जाएगा तो फिर जाएगा है, गिर गया तो फिर आराम से आराम से होइन, जङ्गल घारीमा यस्तो
रास्ता नहीं है तो ओ क्या बन गए तो आज तो। ओ my God, oh my God, ओ इस तरह करके जाएंगे क्या? संभाल के जाना चाहिए।
आराम आराम से चलो, आराम आराम से थाम के चलो, मेरे को भी थाम के चलो है। हम लोग का रास्ता एकदम से जंगल घारी हो चुका है। यहाँ से फेरि उकाला है, उकाला। ओए ओए आराम से लडाउँछ है, म लडाइहालेको है, किन आज गडबड गरेँ त।
ओए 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 ओए
लु यहाँनिर म तिमीहरूकोमा आइ पनि पुगिसक्नु आँटिसक्यो। हामी हरन बजाइदिनु खुसी हुन्छ अहिले म तिमी। अहिले त गाडी पनि पो आउँछ त, स्कुटी पनि पो आउँछ त भन्दै गरेँ।
ओए
आरामबाट होइन पुरै उफार्छ त हौ। ओइ होइन, ओइ ओइ होइन, सुलुतुम्बै कुदाउँछ त। आराम से आराम से।
होइन हेरेर राखिदिउँ।
Farm stay यता पनि छ हाम्रो इन्सुरेन्स।
wow वाउ, इन्सुरेन्स बहुत ज्यादा है तो।
इन्सुरेन्सै इन्सुरेन्स। फुल गोड्ने बेला भएछ छेउपट्टि पुरै नि।
इन्सुरेन्स तो। मैले त यो केराहरू छेउमा नरोप भनेको नि। केरा साह्रो।
गुवाको छेउमा केरा रोपेछ र जोड्नु। माछा पनि हेर्नु जाउँ ल, दामी रहेछ। लु हामी चाहिँ अहिले अर्को बारीमा आएको छ। यहाँ पनि हेर्नुहोस् है, इन्सुरेन्स चाहिँ भरिपूर्ण छ। यहाँ चाहिँ अलिक मसिनो छ, हेर्नुहोस् है। पोहोर परारको साल, योभन्दा अगाडिको साल रोपेको मात्रै हो परारको साल। अन्त यो इन्सुरेन्सको चाहिँ घाँस यस्तो राम्रो खान्छ नि, फेरि के भन्नु र, यो भन्नै पर्दैन, यस्तो बेसी खान्छ नि त। यो चाहिँ एकदमै राम्रो यहाँ नि घाँस भाइले चाहिँ, दादाले चाहिँ गाईलाई घाँस काट्नुहुँदैछ, ऊ टाँकी काटिदिनुहुन्छ अरे नि त। यहाँनिर चाहिँ यस्तो छ है, यहाँ अर्को बारी हो यो चाहिँ हाम्रो। यतातिर धुप्पीहरू छ पुरा हो। यहाँनिर चाहिँ फेरि यो फार्म स्टेमा तपाईँहरू आउनु सक्नुहुन्छ है। पछि चाहिँ एकदमै यहाँ बस्ने घुम्ने बनाउने छौँ। यहाँ त चुल्हा चौका पनि चिटिक्कै छ, यहाँ भाँडा माझ्ने जग्गाहरू पनि। अन्त माछा चाहिँ उहीँ तल छ, यहाँ माछा। दाउरा त यहाँबाट पो लाला जस्तो गऱ्यो, एक भारी नै रहेछ नि त। दामी।
आएको बेला यहाँ चिनी चम्पा पनि छिपिरहेको रहेछ, लिएर जानु पर्ला जस्तो छ। चिनी चम्पा अरे
चिनी चम्पा जोर लाइनमा छ पम्फा।
मिसको सिट।
वाउ, कहाँ गयो सिट गर्नेहरू? छाडा हुँदैछ। हिरोहरू आएको रहेछ नि त पुरा डेटिङमा।
सिट गर, सिट डाउन गर छिटो।
लुना र उयसलाई दामी भएछ है, तर मजाले छिपेको थियो रहेछ। घर त बनाउने बेलै भयो हौ।
अब चाहिँ हामी चाहिँ गएको
भुल्याइदिइराखेँ के मजाले फुल्यो यो रोज।
आउनु नि, होइन चिनी केरा छैन नि, राखिराख्नु माथि।
पाक्यो नि, पाकिहाल्छ भोलि चाहिँ आफै लाएर खान्छ।
ओ ओ ल ल, आज त छोजे पनि स्कुल पुगेर आयो।
ओ ह्यान्डसम छ त हौ, जाँदै पढ्ने हौ।
खोइ त छोजे, आमामामामा स्कुल गएर आएपछि त केटा
के पढ्यो आज? ऊ हो स्कुलमा त अन्डा पाउँछ नि त, मैले भनेको थिएँ नि।
गुड बोय पो भएछ त।
खै
ओ उयो हेर्न त, लिनु गऱ्यो खाता।
होइन, पढ्नु पनि थालेको थियो आएर, खाताहरू निकाल्दिरहेको छ नि त बिहान। पढेको छैन नि। के पढायो आज स्कुलमा? खै होमवर्क के दिनु भएछ सरले हेर्नु त? छैन।
वा
कलर गर्नु ला, ए यो त होइन।
खोइ लोटस बनाइदियो।
बी लेखेछ, बी।
होइन नि, आज 7 महिना कहाँ हो त? सुताइ भयो क्या हो स्कुलमा? स्कुलमा सुताइ हो,
सुतै भयो,
सबै पढेन।
सबै पढेन
किन
गएछ भने
स्कुलमा चाहिँ के गरेर आयो? अन्त भन न मलाई, स्कुलमा चाहिँ के गरे आज? होइन भन न पहिला, स्कुलमा चाहिँ के गरे आज?
अन्डा भात खाएर आयो भन न।
स्कुलमा चाहिँ अरू चाहिँ के गर्यो?
आज त कुखुरा काट।